मानसिक उतार चढाव चाहिँ कस्तो कस्तो प्रकारको डाक्टर साहबले देख्नु भएको छ?
कुनै पनि वाइफलाई गाह्रो हुँदाखेरि हस्बेन्ड र वाइफको रिलेसन कस्तो छ, उहाँहरू कतिको जोडिनु भएको छ, उहाँहरू कतिको क्लोज हुनुहुन्छ, उहाँहरूको बोन्डिङ कस्तो छ, उहाँहरू कतिको समय बिताउनुहुन्छ, एकअर्कासँग कुरा गफ गर्नुहुन्छ, बाहिर जानुहुन्छ, डुल्नुहुन्छ।
भित्रभित्र खाइरहेको हुन्छ क्या, कसलाई देखाउने, कोसँग कुरा गर्ने।
त्यसैले कहिलेकाहीँ हामी भन्छौँ तपाईँहरू बसेर तास खेल्नुहोस् बरु, होइन, गफ गर्नुहोस्, मोबाइलमा बसिराख्नुभन्दा आजकल चाहिँ
बरु एकछिन बसेर गसिपै गर, होइन बरु।
गर एक्ज्याक्ट हो।
शिक्षित धनाढ्य मान्छेमा पनि यो देखिन्छ। त्यो घरका महिलाहरूको पनि गुनासो सुनिन्छ।
हो हो हो, त्यो एउटा आउँदो रहेछ कि जस्तो आमाले आफ्नो छोरा बाँड्नु परेको जस्तो।
देव कर्नरका गहनाहरू भरपर्दो र विश्वासिलो, हामी सबैको रोजाइ।
यदि तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने सम्झनुहोस् लेजेन्ड्स प्रपर्टी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center,
where miracles come to life.
मेरो देश मेरै उत्पादन, प्यासन the lifetime tissue, सधैँ सँगै।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
नमस्कार, म रेखा थापा। कार्यक्रम दोस्रो अध्यायको आजको यस शृंखलामा हुनुहुन्छ 25 वर्षदेखि काठमाडौँ मेडिकल कलेजमा केएमसीमा कार्यरत चिकित्सा मनोविद सुभाष चन्द्र शर्मा। डाक्टर साहब नमस्ते।
हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छु, ठिक छु हजुर। Thank you.
यसो हेर्दाखेरि साइकोलोजीबाट यसो विचार गर्दा अलिक नर्भस भयो म।
होइन होइन, हुनुहुन्न, ठिक छ।
डाक्टर साहब, यो साइकोलोजिस्ट भनौँ न, चिकित्सा मनोविद र मनोविद चिकित्सकमा चाहिँ के फरक छ?
हाम्रो चाहिँ दुईटा विधा छ मेनली।
साइकोलोजिस्ट
एउटा चाहिँ मनोचिकित्सक भनेर भन्छौँ हामीले, साइकियाट्रिस्ट।
हजुर।
अनि उहाँहरू चाहिँ जस्तो अब एमबिबिएस गर्नुहुन्छ उहाँहरूले पहिले, अनि एमबिबिएस गरिसकेपछि अनिखेरि त्यसपछि एमडी, साइकियाट्रीमा एमडी गर्नुहुन्छ, अनि त्यसपछि साइकियाट्रिस्ट हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ औषधि भनौँ न प्रिस्क्राइब, उहाँ चाहिँ प्रिस्क्राइबर भनेर उहाँहरूको त्यसरी हुन्छ। हाम्रो चाहिँ हामी चाहिँ चिकित्सा मनोविद भन्छौँ। वास्तवमा मनोविद भन्ने चाहिँ जस्तो मास्टर्स अफ आर्ट्समा राखेको छ अहिले नेपालमा साइकोलोजीलाई, त्यसैले हामीले चाहिँ एमए गरेर क्लिनिकल साइकोलोजीमा, अनि त्यसपछि 2 वर्षको हाम्रो एउटा एमफिल भन्ने कोर्स छ टिचिङ हस्पिटलमा, त्यो गर्नुपर्छ। त्यो चाहिँ रेजिडेन्सियल कोर्स हो, त्यहीँ बसेरै हामीले चाहिँ 2 वर्ष काम गर्छौँ। त्यो गरिसकेपछि हाम्रो जस्तो नेपाल सरकारबाट चाहिँ हामीलाई लाइसेन्स प्राप्त हुन्छ, हामी हस्पिटलहरूमा काम गर्ने अथवा पेसेन्टलाई हेर्ने अथवा जुन काउन्सिलिङ गर्ने अथवा साइकोथेरापी गर्ने, त्यसमा चाहिँ हामीलाई स्पेसलाइज गरिन्छ त्यो 2 वर्षमा। अनि हामी चाहिँ बढी यो जुन सामाजिक अनिखेरि मान्छेको आफ्नै मनोविज्ञान अनि हजुर ती कुराहरूमा बढी हामीले जोड दिन्छौँ।
मा चाहिँ काम गरिन्छ।
साइकियाट्रिस्टहरू डाक्टर साहबहरूले चाहिँ उहाँहरूले भनौँ न
इभन दबाई पनि मेडिसिन पनि लेख्ने अथोराइज
हामीलाई चाहिँ छैन, उहाँ डाक्टर साहबहरूलाई चाहिँ हुन्छ चिकित्सा।
त्यही त यहाँनिर के कन्फ्युज भने ए दुवै एउटै त हो नि भन्ने कन्फ्युजन छ, त्यो क्लियर गर्न मात्रै खोजेको हो मैले, होइन? हाम्रो the pregnancy journey भएका कारणले एक दुईवटा चाहिँ मलाई अझ बढी इन्ट्रेस्ट, किनभने धेरै दर्शकहरूलाई यो समाजमा चाहिँ यो भित्रभित्र खाइरहेको हुन्छ क्या, कसलाई देखाउने, कोसँग कुरा गर्ने, साइकोलोजिस्टसँग गएर क्लिनिकल साइकोलोजिस्टसँग पहिला त त्यहाँ गएर कुरा गर्नका लागि चाहिँ डराउने अथवा चाहिँ लाज हुन्छ कि भन्ने प्रकारको हिंताबोध हुन्छ भन्ने प्रकारको सोच हुन्छ नि त।
हो हो, हजुर, हो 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 हो
जस्तो गर्भ अवस्थाको समयमा महिलाहरूको कस्तो किसिमको इमोसनल चेन्ज हुन्छ र अथवा मानसिक उतार चढाव चाहिँ कस्तो कस्तो प्रकारको डाक्टर साहबले देख्नु भएको छ?
हो, हजुरले भने जस्तै जस्तो अब यो एक किसिमको हाम्रो स्टिग्मा भन्छौँ। हाम्रो समाजले चाहिँ कसरी बुझ्छ त भन्दाखेरि साइकोलोजिकल्ली विक हुनु
चाहिँ अपराधै हो जस्तो क्या, एकदम कमजोरी।
अपराध हो भने जस्तो, अथवा चाहिँ भनौँ न साइकोलोजिकली स्ट्रङ हुनुपर्छ, अझ भनौँ न हामी चाहिँ भनौँ न बलियो हुनुपर्छ।
हो हो
अनिखेरि अब त्यो हुन सकेनौँ भनेदेखि त्यो एउटा साइन अफ विकनेस भनेर भने जस्तो चाहिँ समाजले बुझिदिएको भएर अनि मान्छेहरूलाई गाह्रो पर्दाखेरि उहाँहरूलाई चाहिँ काउन्सिलिङमा अथवा साइकियाट्रिस्ट कहाँ गएर भेटेर कुरा गर्नलाई अलिकति हिचक चाहिँ छ हाम्रो समाजमा।
हो हो हो
तर त्यो बिस्तारै हामीले देख्दाखेरि अब हामी पढ्दाखेरि चाहिँ त एकदमै भनौँ न लुकेर आउँथे कि मान्छेहरू चिन्न नसकुन् भनेर।
है हजुर।
आएर पनि हामी के देख्थ्यौँ भनेदेखि जस्तो साइकेट्रिक ओपिडीको अगाडि बस्नुभन्दा मेडिसिन ओपिडी अगाडि बस्ने अनि आफ्नो पालो आएपछि साइकेट्रीमा आउने, किनभने मान्छेले देख्दाखेरि त्यो अलिकति त्यो कुरा अहिले अलिकति चेन्ज हुँदै आएको छ।
आमा
अब पहिले भन्दा चाहिँ त अब जस्तो अहिले धेरै सरकार पनि लागेको छ यसमा, अब हस्पिटल अनिखेरि एनजिओ आइएनजिओ सबै अब एडभोकेसीहरूको कुराहरू छ। त्यसैले मानिसमा चेतना चाहिँ अलिकति बढेको छ, चेतनाको स्तर।
त्यो त यसरी पनि नबुझाएर हो कि डाक्टर साहब, जस्तो शारीरिक हिसाबले मान्छे जसरी स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, फिट हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, राम्रो खानुपर्छ भनेर भनिन्छ, तर मेन्टल्ली पनि मान्छे स्वस्थ हुनुपर्छ, मेन्टल्ली पनि मान्छेको मतलब स्वास्थ्य हुनका लागि के कस्ता कुराले असर पारिरहेछ र के कस्ता कुराको सावधानी गर्नुपर्छ भन्ने हामीले चेतना फैलाउन नसकेको हो कि अथवा त्यो कुरालाई ध्यान नदिएको हो कि?
हजुर, हो हो, हजुर, हो। हजुरले भने जस्तै जस्तो अझ पनि सायद हामीले धेरै काम गर्नुपर्ने हुन्छ। वास्तवमा हामी चाहिँ शारीरिक शरीरमा हाम्रो भनौँ न अलिकति पनि केही अप्ठ्यारो भयो भनेदेखि हामी हस्पिटल गइहाल्छौँ, दुख्यो भनेदेखि जान्छौँ, अथवा भनौँ न अब सधैँ टाउको दुखिरह्यो भने जान्छौँ, केही न त्यसमा हामीलाई हिचक हुँदैन।
हजुर हो नि,
हामी त्यति नै गरेर त्यस्तै गरेर हामी चाहिँ मेन्टल्ली पनि हेल्दी हुनुपर्ने हुन्छ। किनभनेदेखि हामीले गर्ने जुन दैनिकी कार्यहरू छ नि त, त्यसमा चाहिँ आजकल चाहिँ विशेष गरेर शरीरभन्दा पनि मनको अथवा चाहिँ हाम्रो दिमागको भनौँ न ब्रेनको, माइन्डको त्यसको धेरै उपयोग हुन्छ।
हजुर हजुर
जस्तो सबै कुराहरू चाहिँ डिजिटाइज छ होइन, दिमागले काम गर्नुपर्ने कामहरू धेरै छ नि त।
डिजिटल। डाक्टर साहब एकैछिन रोकेँ ल, जस्तो डिजिटल युग आइसकेपछि बढी यो बिरामी भनौँ न, बिरामी भनौँ कि अथवा यो मेन्टल हेल्थ डिजिटल युग भएपछि अलिक बढी बिग्रिया हो,
हजुर हजुर, मा इस्युजहरू डिजिटल युगले चाहिँ एक किसिमको मान्छेहरूलाई एउटा कम्प्युटरमा अथवा एउटा मोबाइलमा सीमित गरेर राख्यो कि पहिले चाहिँ मान्छेहरू मान्छेसँग कुरा गर्थे अथवा भनौँ न अब सबैजना होइन एउटा अब अहिले चाहिँ सबैजना मान्छेहरू आफ्नो आफ्नो एउटा मोबाइल सेटमा अथवा कम्प्युटरमा बित्ने, अनिखेरि काम पनि त्यही नेचरको छ।
एक्लोपन। हजुर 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 घोप्टिने। हजुर हजुर
फेरि सबै भनौँ न प्रोजेक्टहरू सबै कम्प्युटरमै गर्ने, आजकल बच्चाहरूले पनि स्कुलको प्रोजेक्टहरू सबै कम्प्युटरमा गर्ने, बुझाउने, अनिखेरि साथीहरूसँग बस्ने, रमाइलो गर्ने, खेल्ने, सँगसँगै पढ्ने, त्यो कुराहरू चाहिँ मिस भइरहेछ।
त्यो छैन, एउटा कारण त्यो पनि हुनसक्छ।
त्यो एउटा ठुलो कारण हो त्यो एउटा, किनभनेदेखि हाम्रो ब्रेनले चाहिँ कस्तो खोज्छ भनेदेखि जस्तो अब एउटा सिम्पल इक्जाम्पल दिँदाखेरि नि, जस्तो हामी खाना खाँदाखेरि हामीलाई दाल भात तरकारी अचार सबै कुरा चाहिन्छ। कहिलेकाहीँ ब्रेन हामीले के गर्छौँ भनेदेखि एउटै काममा मात्रै ब्रेनलाई लगाउँछौँ कि, जस्तो अब बच्चाहरूले मोबाइल हेरेको हेरै गर्ने अथवा चाहिँ जहिले पनि त्यही कम्प्युटरकै भनौँ न अब भरमा परेर त्यसैमा लेखपढ गर्ने, त्यसबाट नछुट्टिने।
हजुर
अरू जुन जीवनका अरू पक्षहरू छन् जस्तै बाहिर जाने, डुल्ने, घुम्ने, अरूहरूसँग बसेर भेट्ने, खेल्ने।
साथीहरूसँग भेट्ने, कुराकानी,
जस्तो पहिले चाहिँ त अब हामीले त त्यसैले कहिलेकाहीँ हामी भन्छौँ तपाईँहरू बसेर तास खेल्नुहोस् बरु, होइन, गफ गर्नुहोस्, मोबाइलमा बसिराख्नुभन्दा। आजकल चाहिँ सबैजना गर हो, एक्ज्याक्टली हो हो, बसेर गफ गर, कुरा गर, केही खेल, ती कुराहरू चाहिँ अब मिसिङ छन्।
बरु एकछिन बसेर गसिपै गर होइन बरु। हजुर
अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, हाम्रो जिउ पनि चल्दैन होइन सर, हामी एउटै कोठामा सीमित हुन्छौँ अथवा एउटा डेस्कमा सीमित हुन्छौँ। हाम्रो माइन्डले पनि त्यो जुन भेरिएसन चाहिन्छ नि त्यो भेरिएसन पाउँदैन।
हो हो
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो हामी अझै भलनरेबल हुन्छौँ कि यो मेन्टल हेल्थ इस्युजहरूको लागि।
डाक्टर साहब, जस्तो प्रेग्नेन्ट वुमेनहरू चाहिँ हजुरहरूसँग काउन्सिलिङ गर्न चाहिँ कतिको आउनुहुन्छ?
हजुर। प्रेग्नेन्सी, हजुर हो, प्रेग्नेन्सी भनेको फेरि एउटा हामी, हजुर
के पोस्टपार्टम पछि मात्रै आउनुहुन्छ कि सुरुदेखि नै? कहिलेकाहीँ त लक्षण त अब कन्सिभ भएदेखि नै हुन्छ डाक्टर साहब। किन हुन्छ भने जस्तो कोही कोही अनप्लान्ड बेबी हुन्छ, अकस्मात ला म त गर्भवती भएँ, मेरो त प्लान नै थिएन, अब के गर्ने होला, डर, त्रास, चिन्ता, डिप्रेसन त त्यहीँबाट स्टार्ट हुन्छ अनप्लान्ड छ भने।
हो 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 थिएन, हो हो स्टार्ट हुन्छ, हो हो
त्यस्तो अवस्थामा आउनुहुन्छ कि आउनुहुन्न?
होइन, आउनुहुन्छ हो। जस्तो अब यो प्रेग्नेन्सी भनेको फेरि हामीले लाइफमा चाहिँ स्ट्रेसफुल इभेन्ट्सहरू भनेर भन्छौँ। त्यसमा चाहिँ जस्तो म्यारिज एउटा आफूमा एउटा धेरै स्ट्रेसफुल इभेन्ट हो।
रेस्पोन्सिबिलिटी।
अझ अब त्यसमा सबभन्दा माथि चाहिँ त अब डेथ अफ स्पाउस भनेर भन्छ कि हाम्रो एउटा चाहिँ त्यो थ्योरिटिकल अब सबैजनाले पढ्नुपर्ने हुन्छ त्यसलाई। अनि त्यसमा अब जस्तो अब म्यारिज, डिभोर्स, अनिखेरि बच्चा पाउने होइन, प्रेग्नेन्सी, डेलिभरी, यो सबै कुराहरू चाहिँ एकदमै स्ट्रेसफुल इभेन्टहरू हो।
हजुर।
अनि त्यसले हामीलाई विभिन्न किसिमले असर गरिरहेको हुन्छ। त्यसैले चाहिँ प्रेग्नेन्सीमा विभिन्न कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो भएर आउने क्रम चाहिँ धेरै हुन्छ।
म त त्यस्तो बेलामा चाहिँ भनौँ न अब जस्तो ड्युरिङ the pregnancy journey त्यो टाइममा चाहिँ जस्तो एन्जाइटी हुने होइन, अथवा चाहिँ डर लागेको जस्तो त्रास, चिन्ता होइन, अब के गरौँ कसो गरौँ भन्ने टाइपको समस्या पनि भइरहेको हुन्छ होइन।
हजुर। हुन्छ हुन्छ।
त्यो बेलामा चाहिँ कसरी हेल्प लिने? डक्टरसँग त कति मान्छेहरू त पुग्न सकेको हुँदैन नि त डाक्टर साहब, कति कुराहरू कति दिदीबहिनीहरूलाई भइरहेको होला जो आमा बन्दै हुनुहुन्छ, उहाँहरूलाई थाहा नभएको हुनसक्छ, मलाई एकदम घबराहट भइरहेछ, कतिपय अवस्थामा भन्न सकिने अवस्था हुँदैन, जोइन्ट फ्यामिली हुन्छ, कसलाई भन्ने, त्यो यस्तो इमोसनल भइन्छ कि त्यो बेलामा राम्रै कुरा बोल्दाखेरि नराम्रो सुनिने अवस्था हुन्छ के।
हो हो हजुर।
सो त्यो बेलामा चाहिँ परिवारको साथ सहयोगले पनि कतिको सजिलो हुन्छ यो मेन्टल हेल्थमा?
एउटा कुरा मैले देख्दाखेरि जस्तो प्रेग्नेन्सीभन्दा अगाडिदेखि नै एउटा डर चाहिँ हुँदो रहेछ। जस्तो भनौँ न, म राम्रो आमा बन्न सक्छु कि सक्दिनँ, मेरो बच्चा कस्तो जन्मिन्छ।
त्यो त फेरि त्यो त अलिकति अर्ली विवाह गर्नेहरूलाई मात्रै हुन्छ होला डाक्टर साहब। जस्तो म 35+ भएपछि बच्चा जन्माएँ, मतलब भर्खर मेरो बेबी 13 मन्थको छ होइन, भनेको 35 क्रस गरेपछि नै पाएको त हो नि, इन बिट्विन 35 to 40 को बिचमा भनौँ न।
हजुर हजुर हो हो हो।
र आर्थिक अवस्था मतलब इन्डिपेन्डेन्ट महिलाहरूलाई सायद त्यस्तो नहोला कि अर्ली विवाह गर्नेलाई होला कि यो हजुरले भने जस्तो
अर्ली म्यारेजमा पनि अब हुन्छ, तर हामीले चाहिँ कता कता त्यो एउटा जस्तो अब प्रेग्नेन्ट भइसकेपछि हजुरले भने जस्तै अब प्लान छैन भनेदेखि त झन् मान्छेहरूलाई भनौँ न अब त्यो अनप्लान्ड, सोच्दै नसोचेको अब भनौँ त्यसलाई के गर्ने त, अब राख्ने अगाडि भनौँ न के गर्ने भन्ने कुराको एउटा दुविधा हुन्छ।
समस्या, डर ला के गर्ने हो
दोस्रो कुरा चाहिँ अब कसरी मैले म्यानेज गर्छु, कसरी ह्यान्डल गर्छु आफ्नो प्रेग्नेन्सीलाई, सक्छु कि सक्दिनँ अथवा हुन्छ नि, त्यसमा चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि यो फ्यामिलीको सपोर्ट, अझ स्पेसली हस्बेन्डको सपोर्ट र आफन्तको सपोर्ट, सबैजनाको सपोर्ट भएन भनेदेखि त धेरै गाह्रो अवस्था हो कि त्यो 9 महिना भनौँ न हामीले त्यो जुन प्रेग्नेन्सीको। त्यसैले धेरै जनालाई चाहिँ एङ्जाइटी, डिप्रेसन हजुरले भन्नुभयो नि, वास्तवमा प्रेग्नेन्सीको दौरानमा भनौँ न हामी त्यहाँबाट नै स्टार्ट हुन्छ।
ड्युरिङ the period भनौँ न, प्रेग्नेन्सी पिरियडमा अनि डर, त्रास, चिन्ता आदि इत्यादि हुँदाखेरि बच्चालाई इफेक्ट हुन्छ कि हुँदैन?
हो, त्यो अब कतिको जस्तो अब डर त्रास अब सबैजनालाई
दुई सत्तामा हुन्छ होला नि त, भित्रैबाट भएको छ कि मेन्टली मात्रै भएको छ भन्ने पनि हुन्छ होला होइन?
हो, फेरि कस्तो हुन्छ भनेदेखि अब त्यो हर्मोनल चेन्ज आउँछ नि एक्कासी, अनिखेरि अब बडीली जस्तो चेन्ज आउन थाल्छ, सर्टेन सिम्टम्सहरू आउन थाल्छ, जस्तै नजिया, भमिटिङ होइन, अब त्यो सबै कुराहरू ह्यान्डल गर्नु पऱ्यो नि त। प्लस अनिखेरि अब एउटा विमेन अथवा एउटा चाहिँ हाउस भनौँ न, अब एउटा फिमेल भइसकेपछि घरको काम पनि छँदैछ, अरू कुराहरू पनि छँदैछ होइन, सबै कुराहरू म्यानेज गर्नु पऱ्यो।
हो, म्यानेज गर्नु परिहाल्यो।
प्लस अनिखेरि अब प्रेग्नेन्सीको जुन स्ट्रेस छ त्यो थपियो, त्यसले गर्दाखेरि चाहिँ एउटा दोहोरो भनौँ न भूमिकामा चाहिँ पर्छ कि।
डाक्टर साहब, जस्तो मलाई एकदम क्युरियस भएको चाहिँ कुरा के भने, जस्तो साइकोलोजिस्टकोमा क्लिनिकल साइकोलोजिस्ट हजुरहरू भए ठाउँमा आउँदाखेरि मानौँ कि त्यो मलाई मेन्टल हेल्थ प्रब्लम छैन रे मानौँ, तर मलाई त्यस्तो लाग्यो रे, लक्षण के भयो अरे, ला मलाई चाहिँ टेन्सन भयो अथवा एन्जाइटी जस्तो भइरहेछ, आत्तिरहेको छु अथवा के के भइरहेछ, अब एकपल्ट जाउँ न भनेर म गएँ भने त्यसको चेक जाँच अथवा त्यो चाहिँ हजुरहरूले कसरी पहिचान गर्नुहुन्छ हो कि होइन भनेर?
हजुर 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 हजुर। हाम्रो चाहिँ हो, हामीले चाहिँ धेरै हामीले के हेर्छौँ भनेदेखि जस्तो हजुरको त्यो जुन एङ्जाइटी छ भनौँ न, जुन त्यो एङ्जाइटीले हाम्रो लाइफको फङ्सनिङहरू जुन छ नि, हामीले गर्नुपर्ने कामहरू, जस्तो एज अ भनौँ न, एज अ अब वुड बी मदर हामीले गर्नुपर्ने कुराहरू अथवा एज अ वाइफ गर्नुपर्ने कुरा अथवा एज अ प्रोफेसनल गर्नुपर्ने कुराहरू, त्यो कुराहरू चाहिँ मा दखल परेको छ कि छैन, जस्तो हामीले गर्न सकिरहेछौँ कि छैनौँ, जस्तो हामी धेरै आत्तिएर राति सुत्न सकिरहेको छैनौँ अथवा हामी धेरै आत्तिएर चाहिँ भनौँ न काममा जान सकिरहेको छैनौँ, हाम्रो काम बिग्रिरहेछ, अथवा हामी धेरै आत्तिएर चाहिँ जस्तो कहिलेकाहीँ इरिटेसनहरू हुन्छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ सामाजिक जुन परिवेश छ त्यसमा नकारात्मक असर परिरहेछ, ती कुराहरू भइरहेको छ भनेदेखि चाहिँ त्यसलाई हामीले प्रब्लम भन्छौँ, इस्यु भन्छौँ।
ए
त्यसमा चाहिँ अनिखेरि हामीले त्यो पनि कुन डिग्रीको छ, कतिको भनौँ न सिभियर छ, त्यो हेरेर कहिलेकाहीँ चाहिँ हामीले अब हजुरले हामीले सुरुमै कुरा गरेका थियौँ चिकित्सा मनोविद अथवा चिकित्सा मनोचिकित्सकहरू त्यहाँ जाने सल्लाह पनि दिन्छौँ अथवा चाहिँ हामीले काउन्सिलिङ थेरापीहरू गर्छौँ। तर अब त्यो अत्यासले केही पनि फरक परेको छैन, हामी सामान्य जीवन जिइरहेछौँ भनेदेखि चाहिँ त केही गर्नु परेन। त्यसैले एकचोटि वास्तवमा हामीले चाहिँ के भन्छौँ भनेदेखि प्रेग्नेन्सीको दौरानमा भिजिट गर्नु चाहिँ राम्रो हो, राम्रो हो।
राम्रो कुरा हो। हजुर हजुर, त्यसै कन्फ्युज भएर घरमा बसेर ला मतलब घरमा बसेर कति कुराहरू कन्फ्युज हुन्छ नि त डाक्टर साहब, त्यो पिरियडमा त त्यसै पनि हार्मोनल चेन्ज हुन्छ अनि कामकाजी छ र ऊ एकदम व्यस्त छ भने त भुलिएला, तर घरमै बस्नुपर्ने अवस्था पनि कति गृहिणीहरूको अथवा चाहिँ कति महिला दिदीबहिनीहरूको त घरमै मात्रै बस्नुपर्ने पनि त हुन्छ।
हजुर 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 हो हो
त्यस्तो अवस्थामा एकै मनमा के के कुरा खेलायो, यो भएको हो कि त्यो भएको हो कि, यता दुखेको जस्तो कता दुखेको जस्तो भनौँ न डढाएको जस्तो, निर्ढुक्कका साथ साइकोलोजिस्टकोमा जाने वातावरण चाहिँ सृजना गर्नका लागि चाहिँ के भन्नुहुन्छ?
हुन्छ, हो। त्यस्तो हो। अब यो कुरा चाहिँ बिस्तारै चेन्ज हुने कुरा हो। यो भनौँ न पहिलेभन्दा अहिले धेरै चेन्ज भएको छ, अब अहिलेभन्दा पछि धेरै चेन्ज हुन्छ होला। बाहिरतिर चाहिँ त जस्तो भनौँ न जुन हाम्रो हस्पिटलमा हामीले चाहिँ मन्थली चेकअप हुन्छ नि त, गाइनोकोलोजिकल चेकअप हुन्छ, त्यो सँगसँगै एउटा साइकोलोजिकल इभ्यालुएसन पनि हुन्छ।
हो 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 हो, त्यसमा अर्थतन्त्र जोडिएको छ कि अर्थ जोडिएको छ कि
अब त्यो भनौँ न हजुर हो, हाम्रो चाहिँ अब सरकार गभर्मेन्टको चाहिँ पोलिसीमा त्यो अब आइ नसकेर, हजुर आइ नसकेको भएर पनि हो।
हुनुपर्ने आवश्यकता? हजुर,
जस्तो अब गभर्मेन्टको पोलिसीमा सायद त्यो भनौँ न पर्नुपर्छ। जस्तो मैले अस्ति काठमाडौँ मेडिकल कलेजकै उसमा हेर्दाखेरि त्यहाँ आएर चेकअप गराए बापत मात्रै 1200 रुपियाँ दिइन्छ। अर्को एउटा कुरा चाहिँ त अब जनचेतनाको कुराहरू आउँछ। अब त्यो एउटा हामीले आफैले पनि मलाई गाह्रो भइरहेछ भनेदेखि म चाहिँ गएर सल्लाह लिन अथवा हिचकिचाउनु हुँदैन भनेर चाहिँ हामीले आफैले पनि अब बिस्तारै बुझ्नुपर्छ।
हिचकिचाउँछु भने जसरी हजुर
त्यो किनभने त्यो पछि त्यसले अब रोगको रूप लिन सक्छ नि त। हजुर,
त्यही त विशाल, यो त शरीरमा लागेको रोगभन्दा पनि मेन्टल्ली त्यसरी अनहेल्दी हुनु भनेको त शरीरमा लागेको रोगभन्दा पनि भयानक हुनसक्छ होइन?
गाह्रो हो, हो, हो।
जस्तो मैले धेरै दिदीबहिनीहरूको चाहिँ भनौँ न यो गर्भवती हुँदाखेरिका विभिन्न समस्या त छँदै नै छन्, पारिवारिक, सामाजिक होइन, आर्थिक धेरै समस्या हुँदाहुँदै पनि त्यही रमलिएको देखिन्छ, ला यो भएन त्यो भएन, त्यसो हुँदाहुँदै पनि यो बढेर जान्छ जस्तो लाग्छ।
छन्, हो।
त्यसकारण सहजीकरण पनि हुन्छ र एउटा हेल्दी आमा र एउटा हेल्दी बच्चा जन्मिनु भनेको देशका लागि पनि ठुलो योगदान हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै एकदमै। फेरि हाम्रो समाजमा चाहिँ धेरै कस्तो छ भनेदेखि अब अझै पनि जसो भनौँ न छोरा पाउनुपर्छ अथवा चाहिँ विभिन्न किसिमको यो जुन हामी के अल्झो बल्झो भनौँ न, समाजले अहिले पनि छोड्न सकेका छैन कि।
हो हो, त्यही त,
जस्तो यो जस्तो हामी डाउरी भन्छौँ नि, त्यो त्यस्तै गरेर यी जो कुराहरू चाहिँ प्रेग्नेन्सीसँग रिलेटेड यी कुराहरू अझै पनि छन्। जस्तै छोरा पायो भनेदेखि उसको प्रतिको व्यवहार नै चेन्ज हुने अथवा उसको स्याहार सुसार नै चेन्ज हुने, पहिलेदेखि नै भनौँ न एकदमै उसको खानपिनदेखि लिएर उसको भनौँ न उसलाई दिइने जुन एउटा सहयोग छ नि त, त्यो कुराहरूमा चेन्ज हुने।
हो हो नै
अब त्यसैले पनि सरकारले अहिले भनौँ न अब प्रेग्नेन्सीमा चाहिँ छोराछोरी थाहा नपाउन भनेर जुन एउटा अहिले कानुन बनाएको छ।
अनि अब बच्चा जन्मिसकेपछि पनि अब त्यो भेदभाव चाहिँ रोकिँदैन। कहिलेकाहीँ जस्तो भनौँ न, अब छोरी भयो भनेदेखिको उसले पाउने भनौँ न उसप्रति गरिने व्यवहार छ नि त, त्यो एकदमै फरक छ।
अह।
अझ पनि हाम्रो समाजमा चाहिँ यो छोरा र छोरीको विभेद चाहिँ एकदमै धेरै ठुलो एउटा
त्यो ग्रासरुटमा मात्र होइन, त्यो भनौँ न हामी भन्ने गर्छौँ नि चेतना नभएको अथवा अशिक्षित मानिसहरूले होइन, शिक्षित धनाढ्य मान्छेमा पनि यो देखिन्छ।
होइन। छ छ
त्यो घरका महिलाहरूको पनि गुनासो सुनिन्छ।
हो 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 यो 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 हो, कुनै जाति अथवा कुनै भनौँ न हाम्रो चाहिँ यो सोसियो इकोनोमिक स्ट्याटसमा मात्रै होइन, सबै ठाउँमा छ।
फरक।
हजुरले भने जस्तै अझ भनौँ न यो धनाढ्य लेभलमा, अझ यो माथिल्लो वर्गमा पनि छ। यो चाहिँ असाध्यै ठुलो। अझ अब बाहिरतिर जुन हामीले चाहिँ देख्छौँ गर्भवती के अरे यो डेलिभरी भइसकेपछि उसलाई छुट्याएर राख्ने होइन, त्यो अझै पनि त छ नि त। भनौँ न अझ पनि अब रुरल ठाउँमा मात्रै होइन, हामीले गाउँमा मात्रै देख्ने होइन कि यहीँ काठमाडौँ अथवा नेपालमै पनि भनौँ न ठुलै हाम्रो सहरहरूमा पनि ती कुराहरू हामीले देख्छौँ। अनि त्यसले आमाको जुन मनोबल छ नि त, आमाको मानसिक स्वास्थ्य छ नि, त्यसमा ठुलो असर पार्छ।
त्यही त, जस्तो अब एउटा महिलाले अर्को महिलालाई, मतलब एउटा नारीलाई नै जन्म दिइरहँदा पनि त्यो महिला चाहिँ सामाजिक कारणले या पारिवारिक कारणले, सासू ससुरा या श्रीमानको कारणले चाहिँ उसको लागि त सन्तान त बराबरी हो, छोरा पाओस् कि छोरी पाओस्, सन्तान त सन्तान हो, दुवैले गर्ने काम त एउटै हो होइन।
हो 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 सन्तान हो, हजुर, एउटै हो, हो हो
तर पनि त्यो जुन विभेद छुट्याइदिएको छ त्यसले पनि मेन्टल हेल्थमा काहीँ न काहीँ
हो, असाध्यै ठुलो, असाध्यै ठुलो। यो एउटा प्रेसर हुन्छ कि आमामा पहिल्यैदेखि नै प्रेसर हुन्छ। जस्तो भनौँ न प्रेग्नेन्सी जब थाहा हुन्छ नि त, अनि त्यो बेलादेखि नै हाम्रो मनमा चाहिँ कता कता त्यो छ नि एक्सपेक्टेसन समाजको, त्यसले चाहिँ काम गर्न थाल्छ कि अब के हुन्छ, हो हो हो, अनिखेरि अब मेरो छोरी होला कि भनेर त्यो जुन पिर छ नि त, हो, अब त्यो कुराहरूले त पहिलेदेखि नै उसलाई गाह्रो गर्न थाल्छ नि त।
स्टार्ट ए ल है ल प्रेग्नेन्ट भएछ छोरा पाउनुपर्छ है भन्छन् सुरुमा।
अनि पछि गएर जुन हामीले यो पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम ब्लुज भनेर भन्छौँ, यो मानसिक समस्याहरूको जडो चाहिँ हाम्रो प्रेग्नेन्सीदेखि नै स्टार्ट हुन्छ।
यहाँ यो डिप्रेसनमा जाने अथवा चाहिँ यो एन्जाइटी हुने कुराहरू चाहिँ क्षणिक अहिले वर्तमान स्थितिमा त्यो व्यक्तिलाई मात्रै भएको हुन्छ कि वंशाणुगत कुराले पनि भनौँ न उसको हजुरआमा अथवा हजुरबुवा अथवा जसलाई भएको थियो त्यसले पनि क्यारी गर्छ।
जेनेटिक्सको रोल छैन भनेर त भन्न मिल्दैन, तर जेनेटिक्सको रोल भन्दा पनि धेरै रोल चाहिँ हाम्रो इन्भाइरोमेन्ट कस्तो छ, हाम्रो वातावरण कस्तो छ, विशेष गरेर पारिवारिक वातावरण कस्तो छ, त्यसले अझै धेरै ठुलो रोल खेल्छ। हामीले के देख्छौँ भनेदेखि जस्तो परिवारमा कसैलाई छ भने पनि उसलाई उचित स्याहार सुसार अथवा चाहिँ सपोर्ट अझै भनौँ न त्यो मिल्छ भनेदेखि उसले त्यसलाई जित्न सक्छ कि।
सक्छ।
भनेपछि जिनबाट आएको जुन एउटा भल्नरेबिलिटी हो उसलाई, त्यसलाई चाहिँ उसले जित्न सक्छ यदि भनौँ न त्यही अनुसारको उसलाई सपोर्ट भयो अथवा उसलाई एउटा भनौँ न। तर मान्छेमा अब कहिले पनि छैन त्यो, भनौँ न परिवारमा कसैलाई पनि छैन, तर उसलाई चाहिँ फेरि यी जुन सामाजिक जुन परिवेशहरू छ नि हाम्रा, जुन भनौँ न अब यो स्ट्यान्डर्ड्सहरू छ, छोरा पाउनुपर्ने, यो गर्नुपर्ने, ती कुराहरू बढी भयो भनेदेखि डिप्रेसनको जुन हामीले भन्छ नि पोस्टपार्टम डिप्रेसन, त्यहाँबाट पनि। त्यसैले जिनको रोल भन्दा पनि इन्भाइरोमेन्टको रोल धेरै ठुलो छ,
एउटा गर्भवती महिलालाई चाहिँ मेन्टली फिजिकली पनि अथवा मेन्टल हेल्थलाई अझ स्ट्रङ बनाउनको लागि उसको हस्बेन्डको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
असाध्यै ठुलो। भनौँ न अब एउटा महिला हस्बेन्ड भनौँ न आफ्नो सबै घर छोडेर आफ्नो बाउ आमा होइन, आफूले भनौँ न जसरी चाहिँ सबै जहाँ हामी उहाँहरू जिउनु भयो अथवा भनौँ न खेल्नुभयो, खानुभयो, हाँस्नुभयो, रमाउनु भयो, त्यो ठाउँ छोडेर एउटा अर्को नयाँ घरमा एकजना मान्छे भनेर आउनुहुन्छ नि त।
हजुर,
अनिखेरि अब त्यो मान्छेको भूमिका त असाध्यै ठुलो हुन्छ। हामीले धेरै मैले के हेर्छु भनेदेखि नि जहिले पनि कुनै पनि वाइफलाई गाह्रो हुँदाखेरि हस्बेन्ड र वाइफको रिलेसन कस्तो छ, उहाँहरू कतिको जोडिनु भएको छ, उहाँहरू कतिको क्लोज हुनुहुन्छ, उहाँहरूको बोन्डिङ कस्तो छ, उहाँहरू कतिको समय बिताउनुहुन्छ, एकअर्कासँग कुरा गफ गर्नुहुन्छ, बाहिर जानुहुन्छ, डुल्नुहुन्छ, त्यो कुरालाई चाहिँ मैले जहिले पनि प्रायोरिटीमा राख्छु, सोध्छु, उहाँहरूलाई चाहिँ त्यो कुराहरू गर्नलाई प्रोत्साहित गर्छु। किनभनेदेखि त्यो भएन भनेदेखि चाहिँ त भनौँ न महिला त त्यो त एक्लो जस्तो फिल हुन्छ नि त, एक्लो भयो नि त होइन।
एक्लो। हजुर हजुर,
अनि त्यसमाथि पनि फेरि हाम्रो पारिवारिक माहौल कस्तो छ भनेदेखि कता कता अब त्यो नराम्रो सुनिएला, तर त्यो एउटा आउँदो रहेछ कि जस्तो आमाले आफ्नो छोरा बाँड्नु परेको जस्तो, अनि आमालाई कता कता अब भनौँ न त्यो सासू र बुहारीको अलिअलि भनौँ न त्यो अब श्रीमानले चाहिँ त्यो एउटा रोल प्ले गर्न सकेन भनेदेखि, ब्यालेन्स गर्न सकेन भनेदेखि चाहिँ त धेरै ठाउँमा मैले के सुन्छु भनेदेखि जस्तो छोड्दैन, यस्तै हो, बुढो मान्छे हो होइन, कति नै बाँच्नुहुन्छ र, अथवा भनौँ न अब उहाँलाई भनेर पनि कसरी हामीले भनौँ चेन्ज गर्ने र उहाँको बानी नै यस्तै हो।
हजुर, बुहारीको ब्यालेन्स गर्नु पर्यो।
तर त्यसो भनेर हुँदैन होइन। त्यसो भनेर चाहिँ त जस्तो कति बुझ्ने अथवा कति सहने अथवा कति भनाइ खाने अथवा हुन्छ नि उहाँले नै भनेका सबै नियमहरूमा कति बस्ने, त्यो त एउटा बोझ हुन्छ नि त। अनि त्यो बोझले बिस्तारै बिस्तारै भनौँ न मान्छेलाई विक बनाउँदै जान्छ।
याद गर्नु भएको छ डाक्टर साहब, जस्तो बच्चा भइसकेपछि कति डिभोर्स केसहरू हुन्छ, कति छुट्टिएका हामीले समाचारहरू पढ्छौँ।
हुन्छ। हो।
यसको सम्बन्ध काहीँ न काहीँ मेन्टल हेल्थसँग पनि छ अथवा यो कुरासँग पनि छ जुन कुरा मैले भने।
अब हामीले पढ्थ्यौँ सिन्ड्रोम हुन्छ कि जस्तो जुन प्रसव पीडा भनेर भन्छौँ नि हामीले, त्यो प्रसव पीडा श्रीमानलाई पनि हुन्छ।
त्यही त भनेको
त्यो यो जुन हामीले पोस्टपार्टम डिप्रेसन भन्छौँ नि त, वास्तवमा पोस्टपार्टम डिप्रेसन पनि श्रीमानलाई पनि हुन्छ।
पनि हुन्छ।
यो सबै के हो त?
ओके, यसको लक्षण के केहरू हुन्छ मलाई त्यो पनि भनिदिनु पर्यो दुवै।
हजुर हजुर, होइन, पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ त अब एउटा हामीले त्योभन्दा अलिकति कम कडा खालको पोस्टपार्टम ब्लुज भनेर भन्छौँ।
हजुर,
अनि अलिकति मन खिन्न भएको जस्तो, अलिकति नरमाइलो लागेको जस्तो, अथवा अलिकति हुन्छ नि त चिन्तित अथवा अलिकति त्यो चाहिँ धेरैजनालाई हुन्छ आफ्टर डेलिभरी। अनिखेरि हराएर जान्छ, 2-4 हप्तामा हराएर जान्छ त्यो आफै नै।
आफै हराउँछ।
त्यो चाहिँ त अब धेरैजनालाई हुन्छ, झन्डै हामीले चाहिँ अब 80% जनालाई हुन्छ भनेर भन्छौँ। तर अनि पोस्टपार्टम डिप्रेसन भनिसकेपछि चाहिँ हामीले डिप्रेसन भनेपछि अब एकदमै दिक्क लाग्ने, जाँगर नहुने, जाँगर फुर्ती नहुने, कुनै कुरामा पनि इन्ट्रेस्ट नलाग्ने, झिझिने, निन्द्रा नलाग्ने, यी जुन समस्या छ, रोइराख्न मन लाग्ने, अथवा भनौँ न अब जुन बच्चाप्रतिको माया छ नि त त्यो पनि अलिकति त्यो कम हुने अथवा त्यसमा कमी आउने, ती कुराहरू चाहिँ ले पोस्टपार्टम डिप्रेसन भनेर जनाउँछ। त्यो चाहिँ झन्डै अब 20% महिलालाई हुन्छ। डिप्रेसन, पोस्टपार्टम डिप्रेसन भइसकेपछि चाहिँ त हामीले जस्तो अब त्यस्तो सेन्टरहरू जहाँ चाहिँ मनोचिकित्सक पनि र चिकित्सा मनोविद पनि दुवैजना भएको सेन्टरहरूमा जानुपर्ने हुन्छ। किनभनेदेखि त्यो अवस्था भनेको चाहिँ अलिकति अब आमालाई चाहिँ गाह्रै हुन्छ। त्यसैले ती लक्षणहरू छन् भनेदेखि चाहिँ हामीले कन्सल्ट गर्नुपर्ने हुन्छ।
मैले बाहिर डेलिभरी गराएको बच्चा होइन युएसमा, जस्तो त्यहाँ सँगसँगै एउटा फर्म आउँदो रहेछ क्या, कस्तो टेक्निकली कस्तो व्यवस्थापन भनौँ न, अब हुन त अब कम तुलना गर्नै मिलेन, तथापि जस्तो एउटा फर्म आउँदो रहेछ, फर्ममा चाहिँ यिनै लक्षणहरू छन् कि छैनन्, रुन मन लागेको छ, ब्ला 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 टन्नै लिस्टमा, अनि छ भने छ भन्ने, छैन भने छैन भन्ने, त्यो कस्तो प्र्याक्टिकल कुरा क्या।
हजुर हजुर, हो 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 हो
सुत्केरी हुने बित्तिकै उनीहरू त्यो अब्जर्भेसनमा राख्ने रहेछ कि बालाई पोस्टपार्टम डिप्रेसन भएको छ कि छैन, के छ भनेर।
हो, हजुर हजुर,
मतलब त्यो त सामान्य त्यो त्यति चिज त हामीले पनि त गर्न सक्छौँ होला नि डाक्टर साहब। यहाँ पनि जस्तो डेलिभरी भइसकेपछि एउटा फर्म बनाएर चाहिँ त्यो चिजहरू टिपाएर मान्नु लास्ट डेलिभरी गाइनोकोलोजिस्ट स्त्री विशेषज्ञले नै लास्टसम्म हेरेको हुन्छ, त्यहाँ एउटा फर्म फिलअप गराएर अनि हजुरहरूलाई पठाइदिन पनि त मिल्छ होला।
हजुर, हो हो, मिल्छ मिल्छ। होइन, साइकेट्रिक कन्सल्टेसन अथवा भनौँ साइकोलोजिकल कन्सल्टेसन त जस्तो अब जस्तो म काम गर्ने जुन काठमाडौँ मेडिकल कलेज छ नि त, त्यहाँ चाहिँ अब गाइनिकोलोजिकल सर्भिसेसहरू पनि भयो, पेडियाट्रिक सर्भिसेसहरू पनि भयो, अनिखेरि साइकियाट्रिक अथवा साइकोलोजिकल सर्भिसेस पनि छ। अब एउटा कमी चाहिँ हामीले के देख्छौँ भनेदेखि यो तिनटै डिपार्टमेन्ट वास्तवमा चाहिँ एउटा
एकअर्काका परिपूरक हुन्, इन्टरकनेक्टेड छन्।
इन्टरकनेक्टेड चाहिँ छैन। अब कहिलेकाहीँ हामी सायद भनौँ न त्यसलाई एउटा डेलिभरी पछि हजुरले भनेकै जस्तै जस्तो एउटा पिडियाट्रिसियनले पनि बच्चाको इभ्यालुएसन गर्ने, एउटा भनौँ गाइनिकोलोजिस्टले आमाको अरू स्वास्थ्यहरूको, त्यस्तै गरेर साइकियाट्रीबाट कोही साइकोलोजिस्ट अथवा साइकियाट्रिस्ट उसले चाहिँ आमाको जुन भनौँ न मनो भावनाहरू छन् अथवा मानसिक अवस्था छ त्यसको पनि बेला बेलामा भनौँ न जाँचहरू गर्ने, त्यो त्यो एउटा इन्टिग्रेटेड अप्रोच चाहिँ को कमी छ। अब त्यसलाई हामीले सायद सुधार्नुपर्ने हुन्छ। एउटा कुरा नि मैले पहिले अघि अघि पनि मलाई सोध्न अथवा भन्न मन लागिरहेको थियो। वास्तवमा यो अघि हामीले चाहिँ समाजमा भएको यो जुन स्टिग्मा भनेर भन्छौँ नि त, जुन चाहिँ मानिसहरूलाई साइकोलोजिस्ट कहाँ, साइकियाट्रिस्ट कहाँ जानलाई एउटा अप्ठ्यारो लाग्छ नि, मान्छेहरूले के भन्ला, साथीले थाहा पायो भने के भन्ला, इभन हस्बेन्ड भनौँ न, मान्छे मैले कतिको देखेको छु हस्बेन्डलाई थाहा हुँदैन वाइफ आइरहेको हुन्छ, अथवा वाइफलाई थाहा हुँदैन हस्बेन्ड आइरहेको हुन्छ।
यो बाल विवाहले पनि परिवारमा, समाजमा, राष्ट्रमा नै, स्वयं व्यक्तिमा, किशोरी अथवा बच्चामा नै कतिको मेन्टल हेल्थमा यसको भूमिका अथवा यसले कतिको इफेक्ट पार्दो रहेछ?
हजुर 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 हो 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 असाध्यै असाध्यै ठुलो। अहिले चाहिँ हाम्रो विशेष गरेर हामीले पूर्वतिर धेरै सुन्छौँ कि बालविवाहको समस्या, पश्चिममा पनि छ।
पश्चिम पनि छ, कर्णाली प्रदेशमा पनि, कर्णाली प्रदेश, हजुर हजुर।
हजुर, ओ सरी, मैले पश्चिम, हजुर, कर्णाली प्रदेशकै कुरा गर्नु पूर्व भनेछु। अनि हो, यो पश्चिमतिर चाहिँ एकदमै धेरै छ र त्यसको लागि चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले काम पनि गरिरहेको छन्। तर त्यसको भनौँ न, अब बालविवाह भनिसकेपछि सानै उमेरमा मानिस परिपक्व भएकै हुँदैन, उसले वैवाहिक जीवन अथवा भनौँ न यो प्रेग्नेन्सीको कुराहरू अथवा यो एडजस्टमेन्टको कुराहरू, त्यो सबै कुराहरूसँग भनौँ न त्यो आउने मच्योरिटी एउटा चाहिन्छ नि त, त्यो आएकै हुँदैन। र विवाह हुँदाखेरि त्यसले लिएर आउने एउटा ठुलो भनौँ न मानसिक समस्याहरू अथवा चाहिँ अवस्थाहरू चाहिँ त एकदमै गम्भीर एउटा यो गम्भीर चाहिँ हजुर समस्या हो हाम्रो अहिले समाजमा।
क्षणिक त यसले मनोदशा पनि बिग्रिन्छ
असाध्यै धेरै। एउटा चाहिँ त कस्तो मलाई लाग्छ भनेदेखि नि, अर्ली यो जुन चाइल्डहुड म्यारिज छ नि, त्यो बच्चाहरू आफैमा उनीहरूलाई पहिलेदेखि नै केही सहायता चाहिन्छ कि, किनभनेदेखि हो यो हामी चाहिँ कसरी हेर्छौँ भनेदेखि नि, मान्छे सबैजना मान्छे मायाको भोको हुन्छ।
हो नि,
धेरैजना मान्छेले चाहिँ त्यो माया घरबाट पाउँछ कि, बाउबाट, आमाबाट, आफ्नो भाइ बहिनीबाट, साथीहरूबाट। अब कहिलेकाहीँ चाहिँ जस्तो बाउ आमाको परिस्थिति भनौँ अथवा उहाँहरूले नबुझेर भनौँ अथवा उहाँहरूको व्यस्तताको कारणले भनौँ, बच्चाहरू चाहिँ छुट्छन्, छुट्टिन्छन्। उनीहरूले पाउनुपर्ने माया, उनीहरूले पाउनुपर्ने एउटा सामिप्यता अथवा चाहिँ त्यो घरबाट अलिकति पाइँदैन, त्यो खोज्छन् कि उनीहरूले बाहिर, बच्चै त हो।
बच्चै त हुन्छ।
अनि त्यसपछि अब त्यो खोज्ने क्रममा चाहिँ अब विभिन्न भनौँ न अवस्था आइपुग्छ, अनिखेरि त्यो कुराहरू चाहिँ सायद बाल विवाहमा परिणत हुन्छ। त्यो एउटा ठुलो समस्या हो। र
अहिले त सरकारले फेरि 20 वर्षसम्म चाहिँ घट थियो, अहिले फेरि 18 वर्ष पुर्याउने कुरा सुनिँदैछ।
हो अब अहिले हो गरिरहेछ।
के भन्नुहुन्छ डाक्टर साहब?
त्यही त, अब त्यो त असाध्यै ठुलो, हामीले चाहिँ त झन् बढाउनु पर्ने भयो नि त।
22-25 हुनुपर्ने हो होइन?
हो नि, हो नि, हामीले चाहिँ यो ड्राइभिङ भयो, अब यो जुन एकदमै भनौँ न अलि रेस्पोन्सिबल भएर अथवा मच्योर भएर गरिनुपर्ने जुन कार्यहरू छन् नि त, त्यसको उमेर चाहिँ त बढाउनु पर्छ होइन। जस्तो झन् त्यसलाई घटाइदिएर 18 वर्षमा लिएर आएर अझ भनौँ न त्यो अब त्यो सरकारले के सोचेर गरेको हो अथवा कसको सल्लाहमा गरेको हो।
त्यही त, चिकित्सकहरूसँग, शिक्षाविदहरू सबैसँग सरसल्लाह गरेर दुई चारजनाको समस्यालाई चाहिँ भनौँ न सम्बोधन गर्नका लागि यो चिज गर्नु त ठुलो अपराध हो नि होइन?
हो गरे असाध्यै ठुलो ठुलो अपराध
म त कस्तो खुसी भएको थिएँ, 20 वर्षभन्दा पनि अझै बढाउँदै 22 अथवा 25 पुऱ्याउँदा अझै राम्रो कि 25 वर्षमा त पढाइ नै सकेको हुँदैन नि, उनीहरू इन्डिपेन्डेन्ट कहिले बन्ने, आर्थिक निर्भरता कहिले हुने भन्ने कुराहरू पनि जोडिएको हुन्छ।
हो। हुँदैन हुँदैन, हो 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 हो
र त्यही बिचमा नै यो जस्तो पछिल्लो समयमा त झन् पहिला पनि थियो होला, तर अहिले त देखिन्छ नि त, अहिले त कन्सल्ट गर्न थालेको छ।
हुन्छ, हो,
ग्रामीण भेगका महिलाहरू
हजुर हजुर,
को चाहिँ जस्तो मेन्टल हेल्थको कुरा कतिको गरेको पाउनुहुन्छ? ग्रामीण भेगका महिलाहरूले चाहिँ जस्तो मेन्टल हेल्थ बिग्रियो भने चाहिँ उहाँहरूले चाहिँ कसरी समाधान गर्ने, परामर्श गर्ने ठाउँ नहुँदाखेरि कसरी गर्ने होला डाक्टर साहब, र उहाँहरूले कसरी पहिचान गर्ने, मलाई चाहिँ अलिकति प्रब्लम भइरहेछ भनेर चाहिँ
हो। अहिले चाहिँ जस्तो हाम्रो सरकारकै एउटा नीति के छ भनेदेखि हरेक हेल्थ पोस्टमा, डिस्ट्रिक्ट भनौँ न हेल्थ पोस्टमा चाहिँ एकजना कोही मेन्टल हेल्थमा ट्रेन्ड मान्छे हुनुपर्छ भन्ने छ।
भएको चाहिँ छैन।
त्यो क्रम चाहिँ जारी छ। जस्तो भनौँ न अहिले पनि जस्तो हामीले FCHP भन्छौँ, फिमेल के अरे हेल्थ वर्कर्सहरू, उहाँहरूलाई चाहिँ मेन्टल हेल्थसँग रिलेटेड तालिम दिएर सरकारले चाहिँ जस्तो उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि घर घरमा पुग्ने मानिस हो कि, त्यसैले एउटा जुन पालिकामा उहाँहरू बसेको हुनुहुन्छ त्यो पालिकाको सबै घरको मान्छेलाई चिन्नुहुन्छ र उहाँहरूले झन्डै झन्डै सबै घरमा चाहिँ रेगुलर भिजिट गर्नुहुन्छ, जस्तै अब प्रेग्नेन्सीको लागि पनि अनि जस्तो डेलिभरीको लागि अथवा चाहिँ अरू सल्लाह सुझावको लागि। र उहाँहरूलाई ट्रेन गर्ने प्रक्रिया चाहिँ सरकारले सुरु गरेको छ। त्यो एउटा ठुलो भनौँ न सायद एकदमै राम्रो हो।
राम्रो कुरा हो।
अनि अर्को चाहिँ अब डिस्ट्रिक्ट हस्पिटलमा पनि एकजना साइकियाट्रिस्ट र क्लिनिकल साइकोलोजिस्टहरू हुनुपर्छ भन्ने किसिमको एउटा प्लानिङ चाहिँ छ। अब त्यो किनभनेदेखि हामीहरू फेरि यो जुन मानसिक स्वास्थ्यमा काम गर्ने भनौँ न प्रोफेसनलहरू छौँ, एकदमै थोरै छौँ। अहिले झन्डै 200 मलाई लाग्छ 50जना जति साइकियाट्रिस्टहरू हुनुहुन्छ नेपालमा जम्मा।
जम्मा 50 जना।
त्यसमाथि पनि हजुर, त्यसमाथि पनि अब धेरैजना बाहिर हुनुहुन्छ। अनि जम्मा 32, 35जना चाहिँ क्लिनिकल साइकोलोजिस्टहरू छन्।
ए,
अनिखेरि अब त्यसैले मेन चाहिँ ट्रेन गर्ने भनेको जो पालिकामा बस्ने अथवा हेल्थ पोस्टमा भएको जुन मेडिकल अफिसरहरू हुनुहुन्छ, किनभने उहाँहरू त सबै उसमा बस्नु पर्यो, उहाँहरूलाई ट्रेन गरियो भनेदेखि चाहिँ सर्भिस गाउँ गाउँसम्म अथवा घर घरसम्म पुग्न सक्छ भन्ने एउटा त्यो अभियान चाहिँ चलेको छ।
एउटा महत्त्वपूर्ण कुरा के छ भने जस्तो एउटा हामीले हरेक ठाउँमा नवजात शिशुहरू चाहिँ विभिन्न ठाउँमा झाडीमा कहाँ कहाँ फालेको आदि इत्यादि पाइन्छ। कोही पनि आमा यस्तो हुँदैन यो धरतीमा कि जानाजान फालेर गरेर हिँड्ने त होइन नि त। त्यहाँ मानसिक यो मेन्टल हेल्थ जोडिएको हुन्छ कि हुँदैन डाक्टर साहब?
असाध्यै जोडिएको हुन्छ।
पोस्टपार्टम डिप्रेसन, मेन्टली भनौँ न अनहेल्दी भएकै कारणले त्यो बेलामा त त्यो हामीलाई नर्मल्ली पनि 10-12 दिन त बच्चासँग अट्याच हुन नै टाइम लाग्छ नि त, होइन?
हो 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 लाग्छ लाग्छ, हो नि,
तर त्यही त्यो एक्सट्रिम लेभल भएर त्यसरी बच्चाहरू छोडेर हिँडेको हो।
हो नि। अब जस्तो एउटा चाहिँ त भनौँ न अब त्यही जस्तो कतिको बच्चाहरू चाहिँ त प्लान्ड हुँदैन, उनीहरूले प्लान गरेर गरेको हुँदैन।
नभए तापनि माया त हुन्छ नि त, तर मेन्टल हेल्थसँगै जोडिएको हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुर हो, माया हुन्छ, हो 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 हो, नत्र भनेदेखि त सकिँदैन।
सकिँदै सकिँदैन, चान्सै छैन त्यो।
कसरी सकिन्छ? आफ्नो आफूले जन्माएको, आफूले भनौँ न त्यत्रो 9 महिना
जस्तो अनप्लान्ड होस्, सायद उसको बुबा कोही होस् अथवा उसले धोका दियो, जेसुकै जस्तो सुकै परिस्थितिमा पनि एउटा महिलाले आफ्नो सन्तानलाई छोडेर जाने भन्ने चाहिँ मलाई सम्भव लाग्दैन, म आफै आमा हुनुभएको अनुभवले।
हो, हजुर हजुर, त्यसमा मानसिक तर एउटा सामाजिक बाध्यता पनि सायद भनौँ न
त्यही सामाजिक बाध्यता हुनु पनि त उसले मेन्टली त हानेको हो नि त फेरि, होइन?
हो, त्यो सामाजिक बाध्यताले गर्दाखेरि उसमा चाहिँ मानसिक भनौँ न एउटा अवस्था सिर्जना भयो, त्यसले गर्दाखेरि पनि भन्न सक्छौँ हामीले।
होला,
तर केही न केही रूपमा त मानसिक भनौँ न, मैले भन्न खोजेको त्यो छोड्न सक्नु भनेको नै एक किसिमको इमोसनल डिट्याचमेन्ट त भयो नि त, नत्र भनेदेखि कसरी छोड्न सक्छ र?
भयो। मलाई पोस्टपार्टम डिप्रेसन भएको हो त भनेर थाहा पाउन चाहिँ 1 2 3 मा के के रहेछ?
जस्तो धेरैजनालाई अलिकति खिन्न हुने, नरमाइलो लाग्ने अथवा अलि दिनलाई चाहिँ जस्तो कता कता हुन्छ नि केही कुराहरू नमिलेको जस्तो लाग्ने चाहिँ सबैजना धेरैजनालाई हुन्छ। तर त्यो कुराहरू बढ्दै गयो भने अथवा त्यो कुराहरू चाहिँ इन्टेन्स भयो भने जस्तै भनौँ न धेरै नै दिक्क लाग्ने, नरमाइलो लाग्ने, खिन्न नै लाग्ने, रुन मन लाग्ने, बाँच्न मन नलाग्ने, अनिखेरि जस्तो अब केही कुराहरूमा पनि रुचि नहुने कि भनौँ न अब हुन्छ नि त मान्छेहरूको आफ्नो आफ्नो रुचि, त्यो कुराहरूकोमा पनि रुचि नलाग्ने, झिझो लाग्ने, मान्छेहरूले बोल्दाखेरि रिस उठ्ने, अनि विशेष गरेर जस्तो गर्भवती के अरे यो डेलिभरी पछि बच्चाहरूसँगको जुन एउटा माया हुन्छ नि, एकदम ममत्व हुन्छ, त्यसमा कमी आएको हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हजुर हामीले चाहिँ साइन्सहरू अथवा सिम्टम्सहरू भनेर बुझ्नुपर्छ।
1 महिना, 2 महिना, 3 महिना लक्षण हुन्।
अब त्यो चाहिँ यदि भनौँ न घरमा अरू अरू पनि सबैजनाले, किनभनेदेखि कहिलेकाहीँ कस्तो हुन्छ हामीले देख्दाखेरि भनेदेखि जो मान्छे चाहिँ त्यसबाट पीडित भइरहेको हुन्छ नि त, उसले भन्न अथवा उसलाई बुझ्न सायद यस्तै होला भन्ने हुन्छ।
यसो जस्तो भन्ने हुन्छ।
त्यसैले चाहिँ अरू अरू पनि जस्तो उसँग जोडिएका जुन भनौँ न उहाँको श्रीमान हुनुभयो अथवा अरू अरू मान्छेहरूले पनि त्यो कुराहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ।
हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो साथीभाइमा चाहिँ अर्काको जस्तो मेरो कुरा सुनिदिने मान्छे छैन अथवा उसको कुरा सुनिदिने मान्छे पनि नभएर यो समस्या बढी भएको हो कि?
हो, छैन, हो हो हो,
जस्तो कुरा सुनिदिनु पनि त एउटा उपचार हो नि। हामी साथीभाइहरू चाहिँ के ए भइहाल्यो पछि कुरा गरौँला भनिरहेको हुन्छौँ, यो पनि एउटा औषधि हो नि डाक्टर साहब।
असाध्यै ठुलो हामी, हो हो, असाध्यै ठुलो। किनभनेदेखि नि मेरो कुरा कसैले राम्रोसँग सुनिदियो, उसले बुझिदियो भनेदेखि चाहिँ त म मेरो त आधी नै भनौँ न त्यो जुन एउटा बोझ हुन्छ नि त।
उसको मन रिलिफ भयो। र यसको कन्क्लुजन के निस्क्यो भने यदि परामर्श गर्ने जस्तो डाक्टर साहबहरूले कुरा सुनिदिनुहुन्छ उहाँहरू आधै हल्का हुनुहुन्छ, पुरै पनि हल्का हुनसक्छ। त्यस्तै कतिपय ठाउँमा चाहिँ होइन डाक्टर साहब, पारिवारिक माहौल मिलेको छैन अथवा चाहिँ श्रीमानको साथ छैन र आफूले एक्लै गुज्रिरहनु भएको छ भने तपाईँहरूलाई अनुरोध छ, आफ्नो कोही साथीहरू र साथीहरूलाई पनि अनुरोध छ, त्यो व्यक्ति जो त्यसरी गुज्रिरहनु भएको छ तपाईँहरूले सुनि चाहिँ दिनुपर्छ।
हो,
सुनिदिनु पनि ठुलो पुण्य हो। अहिले त सुनिदिने मान्छे नभएका कारणले परामर्श गर्न हजुरहरूसँग भेटिएन भने यही गर्दा पनि उपचार हुन्छ।
असाध्यै ठुलो, असाध्यै ठुलो, हो हो, एकदमै।
Thank you doctor साहब, thank you so much.
धेरै धेरै धन्यवाद हजुर।